प्रश्न हो, हाम्रो घर, शिक्षण संस्था र कार्यालयहरूलाई कसरी आध्यात्मिक उन्नयनको लागि उपयुक्त स्थानको रूपमा विकसित गर्ने? यो अत्यन्तै महत्त्वपूर्ण प्रश्न छ र यसले खुब धेरै ध्यानको माग गर्छ। यो अत्यन्तै महत्त्वपूर्ण प्रश्न हो। एउटा मानिस जब जन्मिन्छ, सबभन्दा पहिले ऊ परिवारमा आउँछ, परिवारको सदस्य बन्छ। त्यो परिवार आध्यात्मिक छ भने यो व्यक्ति आध्यात्मिक बन्ने अवसर पाउँछ, होइन भने परिवारबाट बच्ने व्यक्ति मात्रै आध्यात्मिक हुन्छन्। आज ध्यान गर्न पनि छली छली जानुपर्छ। किन? परिवारहरू आध्यात्मिक व्यक्ति निर्माण गर्ने प्रकारका रहेनन्, कुनै दिन थिए। हामी जुनलाई वैदिक काल भन्छौँ, उपनिषद काल भन्छौँ, त्यो ठिक त्यही युग हो जहाँ परिवार पनि अध्यात्मका गहिरा सूत्रहरूलाई आत्मसात गरेर बाँच्दथे। त परिवार त त्यस्तो रहेन। अब परिवारमा हामीले कमाउ खाऊ उदर भरणको उपाय बाहेक त हामी केही पनि सिकाउँदैनौँ। सिकाइ नै हाल्यौँ भने पनि दुई चारवटा श्लोक इत्यादि त हामी कण्ठ बनाउँछौँ, तर ध्यानको गहिरो योगको कुनै प्रयोग परिवारमा हुँदैन। वास्तवमा हाम्रो देशको अवस्था त कस्तो छ भने ध्यान गर्ने व्यक्तिले लुकेर गर्नुपर्छ, मांसाहार गर्ने व्यक्ति खुला ठाउँमा गएर गरे पनि हुन्छ, त्यस्तो भएको छ। मद्यपानका लागि मद्यपान गर्ने ठाउँको बोर्ड ठुलो छ, बडो त्यहाँ जाने व्यक्तिलाई सम्मान गरिन्छ, ध्यान गर्न जाने व्यक्तिलाई अपमान गरिन्छ। घर घरको कथा हो यो। हेरौँ, र यहाँहरू पनि राजी हुनुहुन्छ कि कति ठाउँबाट कसरी बचेर ध्यान गर्न आउनुभयो। यहाँ मात्रै होइन, तीर्थस्थलहरूमा पनि त्यही ताल छ। त पहिलो परिवार आध्यात्मिक कसरी बनोस्, दोस्रो परिवारपछि दोस्रो जम्काभेट एउटा बालकको आफ्नो विद्यालयसँग हुन्छ, एन्काउन्टर। विद्यालय कस्तो छ? त्यो विद्यालयमा त हेर्नुहोस् त, 16, 17, 18, 20 वर्ष, 25 वर्ष बच्चाले बिताउँछ, तर के त्यहाँ उसको जीवनको लागि आत्यन्तिक रूपमा उपयोग हुने मार्मिक कुरो उसलाई सिकाउँछ? हामी सिकाउँछौँ, हाम्रा शिक्षण संस्थाहरूले सिकाउँछन्। आज शिक्षण संस्थाबाट दीक्षित भएर बाहिर निस्किँदा व्यक्तिको उमेर 20-25 वर्षको भइसक्छ। उसले सिक्ने कुरा त पुरै सिकि नै सकेको हुन्छ, तर त्यहाँ अध्यात्मको अ पनि सिक्दैन। जबकि जीवनको मूल ध्येय म भित्रको ध्यानमा प्रवेश गर्नु हो, त्यो चाहिँ सिक्दैन, त्यो बाहेक सबै सिक्छ बच्चाले। त्यसपछि कार्यालय जान्छ। अब हेरौँ कार्यालयमा के छ। साधारणतया एउटा व्यक्ति 25 देखि 35 वर्ष कार्यालयमा काम गर्छ र कार्यालयमा कति काम गर्छ? कार्यालय जान थालेपछि आफ्नो सुत्ने र निजी समय बाहेक सबै उसले कार्यालयलाई, संस्थालाई लगानी गर्छ। तर त्यो कार्यालयमा, संस्थामा लगानी गरेको बेलामा त्यो व्यक्तिलाई आध्यात्मिक बनाउने, आध्यात्मिक बन्न मद्दत गर्ने न नीति हुन्छन्, न त्यहाँका विभिन्न नियमावली हुन्छन्, न संस्कार त्यस्तो प्रकारको हुन्छ। अब कार्यालयबाट निवृत्त भएपछि व्यक्ति कहाँ जान्छ? मन्दिर जान्छ या कुनै देवस्थल जान्छ। ती देवस्थलमा अलिअलि पूजा प्रार्थना त हुन्छ, तर योग र ध्यानका गहिरा प्रयोग त्यहाँ पनि हुन पाउँदैन। त्यसपछि त्यो व्यक्ति जाने घाटमा हो, त्यहाँ त रुने कराउने बाहेक केही पनि हुँदैन। त्यो व्यक्तिले कहिले कहिले अध्यात्मसँग जम्का भेट गर्ने, त्यो एन्काउन्टर कहिले हुने हो अध्यात्मसँग? ऊ त जिन्दगीभर बच्यो। हामीले व्यवस्था यस्तो बनाइदियौँ कि सबैभन्दा महत्त्वपूर्ण कुरा ईश्वरको प्राप्ति, सबैभन्दा महत्त्वपूर्ण कुरा आफ्नो सम्बोधिको प्राप्ति, आफ्नो प्रकाशको खोजी, आफ्नो आफूभित्र रहेको परम चैतन्यको खोजीलाई कहीँ ठाउँ नै हामीले बनाइदिएनौँ, कहीँ ठाउँै छैन बिचरा मान्छे। आज यदि विश्वमा तेस्रो विश्वयुद्धको बादल मडारिरहेको होस् भने योभन्दा प्राकृतिक कुरा के होला अर्को? यो स्वाभाविक हो, जे हुनुपर्ने त्यही भइरहेछ।
व्यक्तिलाई उसको आत्यन्तिक अनुभवबाट वञ्चित गरेपछि हत्या, हिंसा, आतङ्क बाहेक के पो शेष रहन्छ र? कहीँ पनि शेष रहँदैन। त्यही भएर न परिवार शान्त छन्, हुनै सक्दैनन्, न विद्यालयहरू शान्त छन्। सबैभन्दा बढी बवन्डर तिनै विद्यालयहरूमा छ, तिनै शिक्षालयमा बवन्डर छ। त्यहाँका शिक्षकहरू असुरक्षित छन्, त्यहाँका विद्यार्थी पनि असुरक्षित छन्। त्यसपछि कार्यालयहरूको हालत कस्तो छ? किनभने व्यक्तिको मूल प्रतिभा हो ईश्वरको खोजी, त्यही प्रतिभाबाट वञ्चित गरिदिनु भयो भने व्यक्तिले के गरोस् बिचरा अब। त्यसपछि कार्यालयहरूको त्यस्तै ताल छ, कार्यालयपछि मन्दिरहरूको त्यस्तै ताल छ। ती जति पनि संस्थाहरूको माझमा व्यक्ति पुग्छ, ती कुनै पनि संस्थाले तिमीले आफ्नो प्रतिभा चिन है, तिमी आफूभित्रको चैतन्यता खोज, तिमीभित्रको प्रेमको आत्यन्तिक रूप खोज, तिमीले आफ्नो ध्यान खोज, अनि मात्रै तिमी काम लाग्ने हुन्छौ है भन्ने न मुखले बोल्छौ न व्यवस्था त्यस्तो गर्छौ। त्यो कहीँ पनि त छैन आज। बडो इक्का दुक्का होलान् आध्यात्मिक संस्थाहरू, र त्यो पनि गहिरोसँग योग र ध्यानको प्रयोग हुने संस्थाहरू औँलामा गन्न सकिन्छ यो पृथ्वीमा खोज्यौँ भने। त्यस्ता गुरुहरू पनि औँलामा गन्न सकिन्छ जो आफू ब्रह्मनिष्ठ भएर ठिक त्यही विधि सबैलाई सिकाइरहेका हुन्। त्यसकारणले यो कहाली लाग्दो अवस्था छ, यो विकराल अवस्था छ। यो कहाली लाग्दो छ, यो विकराल अवस्था छ भनेर मात्र पनि मुक्ति छैन। के गर्ने, त्यति मात्रै भनेर केही पनि हुँदैन। हामीले के गर्यौँ भने हाम्रो परिवारमा अलिकति भए पनि अध्यात्मको, धर्मको चेतना प्रारम्भ हुन्छ। त्यसपछि व्यक्तिका जहाँ जहाँ जम्काभेटहरू हुन्छन्, जुन जुन केन्द्रहरूसँग ऊ पुग्छ, जुन जुन संस्थासँग, जुन जुन व्यक्तिहरूसँग ऊ सम्पर्कमा आउँछ, त्यति ठाउँहरूमा पनि आध्यात्मिकताको लहर कसरी आउन सक्छ? किन आध्यात्मिकताको लहर आएन भने शान्तिको लहर आउँदै आउँदैन, आउनै सक्दैन, तृप्ति हुनै सक्दैन जीवनमा। आनन्द, सन्तुष्टि, परितोष यी जम्मै कविका कोरा कल्पना मात्र रहनेछन्, केही पनि सार्थक हुँदैन हाम्रो जीवनमा। यी कुरालाई हामीले ल्याउनको लागि केही विषयहरूमा ध्यान दिनुपर्छ। यो घरमा, कार्यालयमा, विद्यालयमा, मन्दिरमा, देवालयहरूमा, जहाँ जहाँ छ सबै ठाउँमा हामीले ध्यान पुर्याउनुपर्छ। अब हामीले हेर्नुपर्छ कि व्यक्तिभित्र कतिवटा इकाइ हुन्छन्, व्यक्ति के केले मिलेर बनेको हुन्छ। पहिलो त व्यक्तिको शरीर हुन्छ, दोस्रो मन हुन्छ, तेस्रो हृदय हुन्छ, चौथो व्यक्तिभित्र चेतना हुन्छ। बडी, माइन्ड, हार्ट, कन्सियसनेस, चारवटा इकाइ हुन्छ। हामीले घर परिवारमा शरीर कसरी स्वस्थ राख्ने त्यही त सिकाउन सके छैनौँ अझैसम्म। पहिलो तलकै तालिम छैन त दोस्रो, तेस्रो, चौथो तलको तालिम कसरी होस्? मैले के खाएँ भने जीवनभर स्वस्थ रहन्छु, जति बाँच्छु निरोगी बाँच्छु, हामी त्यही त सिकाउँदैन। हामीलाई पनि थाहा छैन। घरमा जो माताहरूले खाना बनाउनुहुन्छ उहाँहरूलाई सोध्नुहोस्, आज कति क्यालोरी खिलाउनु भयो? घरका मान्छेको हरेक प्रकारको विकास हुने गरी भोजन आज पाक्यो कि पाकेन सोध्नुहोस् त। उत्तरमा एउटा अर्को ठुलो प्रश्नवाचक चिन्ह बाहेक हामी केही पनि पाउँदैनौँ। घर घरमा जहाँ पनि छन्, मैले जे खानुपर्ने हो त्यही खाएँ कि खाइनँ, जे आचरण गर्नुपर्ने त्यही गरेँ कि गरिनँ, आज मैले कति व्यायाम गर्नुपर्ने थियो त्यति गरेँ कि गरिनँ भनेर कसले सोध्छ घरमा? सोध्छौँ कति पैसा कमाइस्, फलानालाई के भनिस्, कस्तो लुगा लगाइस्, कहाँ जान्छस् खाना खान, दुई पैसाका कुरा हामी सोध्छौँ जुनको कुनै मूल्य नै छैन जीवनमा। ती जम्मै कुरातिर हाम्रो ध्यान छ, तर बच्चा बच्चीलाई पनि हामी यी बहुमूल्य कुरा हामी सोध्दैनौँ। तिम्रो मन शान्त छ कि छैन कहिले सोध्दै सोध्दैनौँ हामी। शान्त छैन भने के गरेर शान्त हुन्छ ल ल, त्यो कुनै बुवा आमाले सिकाउँदै सिकाउँदैन। त शरीर, मन, हृदय र चेतना चारवटैको तालिम घरमा, त्यसपछि हाम्रा शिक्षालयहरूमा, कार्यालयहरूमा, र समाजका विभिन्न अरू अवयवहरूमा र हाम्रा मन्दिरहरूमा, देवालयहरूमा, शिवालयहरूमा, हाम्रा गुम्बा, मस्जिद, गिर्जाहरूमा आउनुपर्छ। स्वास्थ्यको लागि घर परिवारमा उपयुक्त व्यवस्था हामीले गर्नुपर्छ। स्वास्थ्यलाई प्राथमिकतामा राखेर हामीले काम गर्नुपर्छ। भोजनदेखि लिएर पानीदेखि लिएर हाम्रो उठबसदेखि लिएर हरेक व्यक्तिले व्यायाम गरिरहेको छ कि छैन, व्यक्तिको जीवनमा योगाभ्यास चलिरहेको छ कि छैन, स्वास्थ्य कमाइरहेको छ कि छैन, त्यतातिर हामीले ध्यान पुर्याउनुपर्छ। परिवारमा घरमुलीको काम हो यो, आमाहरूको बुवाहरूको काम हो। यति पनि नजान्ने मान्छेले बच्चा बच्ची नजन्माए हुन्छ, केही अर्थै छैन। अर्को एउटा अनेक प्रकारको रोग लाग्ने, विक्षिप्त मन हुने, आफ्नो हृदय अव्यवस्थित रहने र कहिले ईश्वर नचिन्ने व्यक्तिलाई जन्माउनुको के अर्थ छ? त्यस्तो परिवार हामीले बनाएर छाडेका छौँ। त्यसपछि हामीले हेरौँ हाम्रा शिक्षालयहरूमा शरीर र मनको त अलिअलि तालिम हुन्छ, कसरी सफल हुने, कसरी पढ्ने, के गर्ने तालिम हुन्छ। तर शिक्षालयहरूमा शरीरको खास तालिम हुन छोड्यो, खेलकुदको व्यवस्था हुन छोड्यो। स्वामी विवेकानन्दले बार बार भन्नुहुन्थ्यो, 10 घन्टा गीता पढ्नुभन्दा 1 घन्टा फुटबल खेल्नु ठुलो। बडो गरिमावान वाणी हो यो, गरिमावान वाणी हो। शरीरको उपयुक्त विकास नभइकन मनको विकास हुँदैन, मनको नभइकन हृदयको विकास हुँदैन, हृदयको नभइकन चेतनाको विकासै हुँदैन। बडो असन्तुलित व्यक्तित्व जन्मिन्छ। अब त हामी कहाँ के भयो, विशेष गरी सहरहरूमा बच्चा बच्चीले खेल्ने भनेको भिडियो गेम हो, त्यो बाहेक केही पनि छैन। अब यी बच्चा बच्ची अविकसित भएनन् भनेर कसैलाई भन्न नजानु होला, गुहार्न जाने कामै छैन। त्यस्तै बनाएका छौँ हामीले। यिनले आफ्नो शरीरको विकास गर्ने, स्वास्थ्यको विकास गर्ने त कुनै ठाउँै भेट्दैनन्। विशेष गरी प्रारम्भिक शिक्षालयहरूमा शरीरको विकासको लागि उपयुक्त व्यवस्था हुनुपर्छ, हामीले बनाउनुपर्छ। मनको विकासको लागि बढीभन्दा बढी मन केले विकसित हुन्छ? मनले लक्ष्य लिन जान्यो भने मन विकसित हुन्छ। मन विकसित हुने सबभन्दा ठुलो सूत्र हो लक्ष्यमुखी जीवन। जीवनमा मैले लक्ष्य बनाएँ र त्यो लक्ष्यलाई हासिल गर्दै गर्दै अगाडि बढेँ, उपलब्धि हासिल गर्दै अगाडि बढेँ भने मन सबैभन्दा बढी विकसित हुन्छ। र हृदय विकसित हुने हो प्रेमले, प्रेमको वातावरण, सहकार्य। अहिलेसम्म हामी प्रतिस्पर्धा सिकाइरहेछौँ, सहकार्य त सिकाउँदै सिकाउँदैन। मिलेर गरे मात्रै जितिन्छ हामी सिकाउँदैनौँ, अर्कोलाई जिते मात्रै जितिन्छ भन्छौँ हामी। कति फरक छ हेर्नुहोस्। मिलेर गरे जितिन्छ भन्नु प्रेम हो, अरूलाई जिते जितिन्छ भन्नु प्रतिस्पर्धा, हिंसा हो। अब विद्यालय विद्यालयमा हिंसा हामी सिकाइरहेछौँ त संसारभरि हत्या हिंसा भयो त के चाहिँ ठुलो कुरो भयो र? जे सिकाएको त्यही भए त हो नि। हाम्रा शिक्षकहरूको करुणाको कारणले विद्यार्थीको हातमा बन्दुक छ, आज बम छ, पिस्तोल छ, छुरी छ। त्यो स्वाभाविक हो, त्यो प्राकृतिक हो। यो नहुने केही भएकै छैन यहाँ, जे हुनुपर्ने ठिक त्यस्तै भइरहेछ। म हेर्छु कि छर्लङ्ग जे हुनुपर्ने ठिक त्यस्तै यस्तै भइरहेछ। घर हेर्छु, परिवार हेर्छु, हाम्रा कार्यालयहरू हेर्छु, संसार हेर्छु कि जे हुनुपर्ने त्यही भइरहेछ। अन्यथा केही भयो भगवान् यो एकदम यो अचम्मको कुरा भयो भनेर केही पनि नभने हुन्छ। संसारमा आश्चर्य भन्ने नै हुँदैन, आश्चर्य भन्ने केही पनि छैन। जे हुनुपर्ने त्यही त्यही भइरहेको छ। किनभने आफ्नै कर्मको फल भोग्ने हो, हामीले राम्रोसँग भोगिरहेछौँ आफ्नै कर्मको फल। अब प्रेम सहकार्य सिकाउने र चेतनाको लागि कम्तीमा पनि भक्ति र ध्यान सिकाउने सोच हाम्रा शिक्षण संस्थाले बनाएनन् भने यो पृथ्वी यस्तै नै रहनेछ, हामी यस्तै नै रहनेछौँ। कुनै मैले जन्माएको बच्चो अद्भुत हुनेछ भन्ने विचार नगरे हुन्छ। अद्भुत हुनको लागि उसले धेरैलाई मारेर जितेर अलि दिन म विजेता भएँ भनेर देखाउने, त्योभन्दा बढी केही उपाय नै छैन उसको। त्योभन्दा बढी बुद्धि पलाएकै छैन। सहकार्य नै, प्रेमपूर्वक कार्य गर्न सक्नु नै जित्नु हो भन्ने हामीले जानेकै छैनौँ। त्यो कला हामीलाई आउँदै आउँदैन। अब रह्यो कार्यालयको कुरा।
कार्यालय अत्यन्तै महत्त्वपूर्ण छ, किनभने व्यक्तिले पढेको, लेखेको, जानेको, बुझेको सबै कार्यालयको माध्यमबाट लगानी गर्छ। कार्यस्थल त्यति महत्त्वपूर्ण छन् हाम्रा। त्यो कार्यस्थल चाहिँ व्यक्तिको सबैभन्दा ठुलो प्रयोगशाला हो। उसले उसको बुवाआमाले जे सिकायो, उसको परिवारले आजसम्म जे सिकायो, धर्मले, संस्कृतिले, राजनीतिले जे जे सिकायो, त्यसपछि शिक्षालयहरूले जे सिकाए, ती सबैलाई प्रयोग गर्ने ठाउँ चाहिँ कार्यस्थल हो। त्यसकारणले यी सबैमध्ये कार्यस्थल अत्यन्तै महत्त्वपूर्ण हो प्रयोगको रूपमा। सिकाइको रूपमा परिवार र शिक्षालय महत्त्वपूर्ण हुन् भने प्रयोगको रूपमा कार्यस्थल हाम्रो अत्यन्तै महत्त्वपूर्ण हो। र कार्यस्थलमा व्यक्तिले जीवनभर जानेको कुरा लागू गर्न खोज्छ। उसले केही प्रविधि त जानेको होला, केही प्रक्रिया त जानेको होला, तर त्यसलाई कसरी गर्ने त्यो चाहिँ उसलाई थाहा छैन। कति प्रेमको लगानी गर्नुपर्छ त्यसमा, कति सजगताको, ध्यानको लगानी गरे मात्रै कार्य सफल हुन्छ, त्यो व्यक्तिले सिक्ने मौकै पाएको छैन आजसम्म। त्यसकारणले हाम्रो कार्यालयहरूमा हामीले अब स्वास्थ्य, दिनभरि हामी काम गराउँछौँ, काम पनि उसलाई एक ठाउँमा बसेर गराउँछौँ, कति उसको स्वास्थ्यको क्षय हुन्छ, त्यो स्वास्थ्यको क्षयको क्षतिपूर्ति कसरी गर्ने हामीले विचार गर्नुपर्छ। अब स्वास्थ्यलाई बढाउने, स्वास्थ्यको रक्षा गर्ने त्यस्तो प्रकारको स्थलको हामीले अब निर्माण गर्नुपर्छ। यो चाहिँ आध्यात्मिक कार्यस्थल हुन्छ है। अब जहाँ स्वास्थ्यको ख्याल गरेर केही व्यवस्था गरिन्छ, हुनसक्छ सानो एउटा कोठा होला जहाँ व्यायाम गर्न सकौँ, र त्यही एउटै कोठामा व्यायाम, प्राणायाम, ध्यान पनि गर्न सक्छ व्यक्तिले। कमसेकम हामी त्यहाँबाट प्रारम्भ गर्न सक्छौँ। त्यसपछि मनको तालिम, अलिकति लक्ष्य कसरी लिने, जीवनमा ठुला ठुला चुनौती कसरी लिने, चुनौतीलाई कसरी सम्पादन गर्ने, यी हाम्रा कार्यालयहरूमा हामीले सिकाउन थाल्नुपर्छ, व्यवस्थित प्रकारले सिकाउन थाल्नुपर्छ। हरेक व्यक्तिले सिक्नुपर्छ यो। अब हृदयको तालिम हामी कसरी सहकार्य गर्न सक्छौँ, कसरी मिलेर काम गर्न सक्छौँ, आफूभन्दा बढी अरूलाई कसरी मूल्य दिन सक्छौँ, त्यो हामीले देखाएनौँ भने अब बजार व्यवस्थापन, मार्केटिङ जस्ता विषय चल्दैनन्। अब हामीले हेऱ्यौँ भने मार्केटिङ जस्ता विषयमा जब प्रारम्भिक दिनहरूमा आए, 50को 60को दशकमा यी विषयहरू जब आए, 1950-60को दशकमा, त्यतिखेर सबैभन्दा बढी प्रतिस्पर्धा भन्ने शब्द प्रयोग हुन्थ्यो, कम्पिटिसन। अहिले बिस्तारै बिस्तारै चेत पलाउँदै गएर अहिले हामीले हेर्ने भने मार्केटिङका जुन चाहिँ पुस्तकहरू छन् तिनमा सबभन्दा बढी प्रयोग हुने शब्द सहकार्य, कोअपरेसन हो। कम्पिटिसन भन्ने शब्दलाई अब कोअपरेसन शब्दले जित्न थाल्यो। तर त्यो सोचको रूपमा मात्रै आएको छ, त्यो कार्यान्वयन भएको छैन। त्यो कार्यान्वयन गर्न सिकाउने ठाउँ मेरो कार्यालय हो। कसरी मैले गर्ने त्यो व्यवस्था? र योगको भाषामा भन्ने भने प्राणायाम सिकाउन सक्यौँ हामीले भने प्राणायामले सिधै मन र हृदयलाई छुन्छ। योगाभ्यासले वा व्यायामले शरीर ठिक बनाउँछ, प्राणायामले मन र हृदय ठिक बनाउँछ, र ध्यानले चेतनालाई विस्तीर्ण बनाउँछ। कार्यस्थलमा हामीले यी चारवटा कुराको व्यवस्था मिलाउनुपर्छ। उसले आफ्नो जीवन लगानी गर्छ। हेर्नुहोस् त, उसको पुरा युवावस्था कार्यालयमा बिताउँछ, उसको पुरा यौवन कार्यालयमा बिताउँछ, उसको सक्रिय जीवन सबै कार्यालयलाई दिएको हुन्छ उसले। वास्तवमा कार्यालय त घरभन्दा पनि ठुलो घर हो आजको युगमा। यो कर्मयुग हो, कलियुग होइन। कर्मयुगमा कार्यस्थल त घरभन्दा पनि ठुलो घर हो, त्यो घरभन्दा पनि प्यारो घर हो, घरभन्दा पनि महत्त्वपूर्ण घर हो। घरमा त चारजना व्यक्तिसँग उसको भेटघाट हुन्छ, अन्तर्क्रिया हुन्छ। कार्यालयमा त 40जना, 400जना, 4000 मान्छेको माझमा अन्तर्क्रिया हुन्छ। उसले सिक्न यदि पाउँछ, सिक्ने व्यवस्था हामीले गर्ने भने घरमा भन्दा बढी कार्यालयमा सिक्न सक्छ। घरमा जति उसले आफ्नो हृदयलाई ठुलो बनाउन सक्थ्यो त्योभन्दा बढी कार्यालयमा हृदयलाई ठुलो बनाउन सक्छ। हामीले त्यो प्रकारको व्यवस्था गर्ने हो भने अरू धेरै कुरा त हामी एकैचोटि गर्न नसकौँला, तर कमसेकम एउटा कक्ष हामी बनाऊँ हाम्रो कार्यालयमा, हाम्रो शिक्षालयहरूमा, परिवारमा पनि। अब पूजा कोठा मात्रै सीमित हुनुहुन्न। पूजा मात्रैले जीवनको सर्वाङ्गीण विकास हुँदैन।
न स्वास्थ्यको रक्षा हुन्छ, न मनको रक्षा हुन्छ, न हृदयको रक्षा हुन्छ, न चेतनाको रक्षा हुन्छ। पूजा त राम्रो हो, प्रारम्भिक अभ्यास हो, यो शिशु कक्षा हो जीवनको। शिशु कक्षा मात्रै पढिराखेर जिन्दगी कहीँ पनि पुग्दैन। त्यहाँ अब हाम्रा पूजा कोठामा त्यहाँ योगका आसनहरू छिर्नुपर्छ, प्राणायाम छिर्नुपर्छ र ध्यान छिर्नुपर्छ। तबसम्म नयाँ मान्छे जन्मिँदैन। तबसम्म स्वस्थ, सक्रिय, सकारात्मक र शान्त व्यक्ति जन्मिँदै जन्मिँदैन घरबाट, जबसम्म हाम्रा पूजा कोठा रूपान्तरित हुँदैनन्। पूजा कोठामा हामीले रूपान्तरण ल्याउनुपर्छ। अब त्यहाँ देवी देवताको तस्बिर त झुन्डाउनुहोस्, योगासनहरू पनि झुन्डाउनुहोस्, त्यहाँ झुन्डाउन थाल्नुहोस्, प्राणायाम र ध्यानका विधिहरू पनि झुन्डाउन थाल्नुहोस्। कुनै उपाय नै छैन भने बच्चा बच्चीले के सिक्छन्, कहाँ जान्छन् यी बच्चा बच्ची? र त्यसै गरी अर्को ठाउँ जहाँ हाम्रो धेरै बढी अन्तर्क्रिया हुन्छ, कार्यालय जस्तै, ती चाहिँ हाम्रा देवालयहरू हुन्, मन्दिरहरू, जहाँ हामीले देवी देवताको स्थान भनेर राखेका छन्। ती ठाउँमा केवल जाने आउने, पूजा गर्ने, यसो घुमफिर गर्ने मात्रैमा हामीले सीमित गर्नु हुँदैन। ती ठाउँलाई पनि अब हामीले त्यहाँ पनि योगाभ्यास चलोस्, त्यहाँ पनि योगासन चलोस्, त्यहाँ पनि व्यायाम, प्राणायाम, ध्यान चलुन्। त्यसको लागि हामीले हाम्रा पण्डितजीहरूलाई पनि नयाँ प्रकारको तालिम दिनुपर्छ। हाम्रा पण्डितजीहरू, गुरु पुरोहितहरू हरेक धर्म सम्प्रदायमा छन्, आफआफ्नै नाम छन्, जेसुकै नाम हुन्, उहाँहरूले अहिलेसम्म धर्मको ध्वजालाई अलिअलि भए पनि जगाइराख्नु भएको छ। तर अब यो यसरी धर्मको ध्वजा जाग्दैन, अब सकियो। यो पिँढी, यो अन्तिम पिँढी जसले यसरी कर्मकाण्ड गरोस्, अब सकियो। अब यदि धर्मको ध्वजालाई जगाउने हो भने हाम्रा मन्दिरहरू, हाम्रा देवालयहरू र त्यहाँ रहने पुजारीहरूलाई हामीले धर्मको मर्म सिकाउनुपर्छ अब। र उहाँहरूले, कुनै पनि पुजारीले केवल पूजा गर्ने तरिका नसिकाओस्, ल तपाईँ यसरी बस्नु भएको छ, यो तरिका ठिक होइन, यसरी योगासन गर्नुहोस्, यसरी प्राणायाम गर्नुहोस्, यसरी ध्यान गर्नुहोस् भनेर सिकाउनु पर्यो। किनभने हरेक प्रकारका धर्मशास्त्रमा के लेखेको छ भने न्यास र ध्यान बिना पूजा गर्नु पाप हो, लेखेकै छ त्यहाँ। अनि न्यास र ध्यान चाहिँ नसिक्ने अनि पूजा मात्रै सिक्ने। पूजा त हामीले कहिले जिन्दगीमा गर्न जानेकै छैन। पूजा गर्न जान्ने मैले मान्छे भेटेको छैन आजसम्म। कोही चिन्नु भएको छ भने मलाई भेटाउनुहोस्, म कुरा गर्छु, अनि त्यहाँबाट थाहा हुन्छ। मैले त भेटेको छैन, यत्रो भइसक्यो। यहाँले देख्नु भएको छ भने भेटाउनु होला। हाम्रा गुरु पुरोहितहरूलाई हामी अनुरोध गर्छौँ, दस औँला जोडेर नम्र निवेदन गर्छौँ कि छिटोभन्दा छिटो योग, प्राणायाम, ध्यान सिक्नुहोस् र मात्रै तपाईँले धर्ममाथि न्याय गर्न सक्नुहुन्छ। त्यत्रा मान्छेले नमस्कार गर्छन्, त्यो नमस्कार सित्तीमा गरिरहेछन् त आज। त्यो नमस्कारको बदलामा हामीले के दिएका छौँ? के दिएका छौँ हामीले? गुरु पुरोहित भएर, पण्डितजीहरू भएर यत्रो विधिको नमस्कार खाने, यत्रो विधि मान्छेले खुट्टा ढोग्ने, मेरा गुरु भनेर दक्षिणा दिने, बदलामा हामीले के दियौँ? केही लायक, केही सार्थक कुरा दिएका छौँ हामीले? अब हामीले समीक्षा गर्ने दिन आयो र कार्यालयहरूले पनि समीक्षा गर्ने दिन आयो। यो व्यक्तिले मेरो उसको जवानी पुरा खर्च गरेको छ, यहाँ के दियो? तलब कुन चाहिँ ठुलो हो त्यो र? त्यो त तलब त सैकडा 10 पनि होइन कार्यालयले जुन दिन सक्थ्यो। पारिश्रमिक त पैसा मात्रै दिनु त केही ठुलो कुरो होइन। उसले चाहिँ स्वास्थ्य कहाँबाट कमाउने? अब स्वास्थ्यको लागि घर जा भन्ने, अब बिचरा स्वास्थ्य कमाउनु थाहा छैन, उसले खालि भट्टी देखाएको छ, त्यहीँ जान्छ। त्यसपछि फर्केर तपाईँ कहाँबाट तलब लिन्छ, त्यसपछि भट्टी जान्छ कि तपाईँ कहाँबाट तलब लिन्छ अनि मनोरञ्जन गर्न जान्दछ। किनभने त्यसले काम नै मनोरञ्जन हो भन्ने सिक्नै पाउँदैन कहिले। उसको लागि छुट्टै बियर बार खोलिदिनु पर्ने भयो, उसको लागि छुट्टै सिनेमा हल बनाइदिनु पर्ने भयो, दुनियाँ विधि नौटङ्की गर्नुपर्ने भयो। अब यी वेश्यालय कसरी खुले? तपाईँले दिएका तलबले नै खुलेका छन्। कसरी खुले यी वेश्यालय? कसले चलाउँछ? कार्यालयले दिएका तलबले नै वेश्यालय चलिरहेछन्। यी जुवाघर कसले चलाउँछ? यी कार्यालयहरूलाई धन्यवाद कि यिनले जुवाघर चलाइदिन्छन्। गाली त गर्छन् कि जुवाघर नजाऊ, तर दिएको छ तलब, सिकाएको छैन ध्यान, जाउन् कहाँ मान्छेहरू? जुवाघर बाहेक अन्य कहीँ ठाउँ छ? संसारभरि बनेका लागु पदार्थहरूको बजार भएको छ हाम्रो देश। किन भएको छ? धन्यवाद छ नेपाल सरकारलाई, यहाँका संस्थाहरूलाई तलब दिएका छन् र चाहिँ ती परिवारका व्यक्तिहरूले तलब त पाए, पारिश्रमिक त पाए, तर पारिश्रमिक सहित आफू पनि संस्कारी थिएनन्, बच्चा बच्चीलाई संस्कार दिन सकेनन्, कुलतमा गए बच्चा बच्ची, अब गए बच्चा बच्ची कुलतमा। अब संसारभरि बनेका कुलतको बजार छ हाम्रो देश, संसारभरि बनेका लागु पदार्थको भएको छ। यसबाट बचाउनको लागि हामीले सार्थक पहल तत्काल प्रारम्भ गर्नुपर्छ। र पहिलो पहल भनेको एउटा कक्ष छुट्याउँ म, जहाँ मात्र पूजा नगरौँ, त्यसको केही अर्थ रहँदैन। अब त्यहाँ चाहिँ मैले पूजा त गरौँ, पूजाको साथसाथै कीर्तन पनि गरौँ, त्यहाँ मैले योगाभ्यास, प्राणायाम, ध्यान प्रारम्भ गरिहालौँ। शिक्षालय पनि हामीले त्यही तरिकाले विकसित गरौँ, कार्यालयलाई पनि हामीले त्यही गरौँ, हाम्रा देवालय शिवालयहरूलाई पनि त्यही गरौँ, हाम्रा मन्दिरहरूलाई पनि त्यही गरौँ र हाम्रा चाहिँ पण्डित पुजारीहरूलाई पनि हामीले नयाँ प्रकारको तालिम उहाँहरूले लिनुहोस् भन्नुपर्छ। जसरी हुन्छ योगको, प्राणायामको, ध्यानको तालिम लिएनौँ भने रोगी, कमजोर, अशान्त, कुलतमा फँसेका बच्चा बच्ची बाहेक केही पनि हुने छैनन्। तपाईँले कमाएको पैसाले लागु पदार्थ किन्नेछन् बच्चा बच्चीले। तपाईँले किनेको, तपाईँले बडो दुःख गरेर रगत पसिना एक गरेर कमाएको पैसाले जुवाघर चल्नेछन्, वेश्यालय चल्नेछन्, त्योभन्दा बाहेक केही पनि हुने छैन यदि हामीले नयाँ प्रकारको संस्कारको निर्माण गर्न जानेनौँ भने। यो संस्कारको निर्माण गर्न ढिलो भइसक्यो, तर जतिसुकै ढिलो भए पनि हिजो फर्केर काम गर्न सकिँदैन। काम त आज मात्रै गर्ने हो। आजै हामी फर्केर हेरौँ कि मैले के गरिरहेको छु, मेरो घरमा के छ, मेरो कार्यालयमा के छ, शिक्षालयमा के छ, मेरो देवालयमा शिवालयमा के छ, कहाँ मैले के गरिरहेको छु, कस्ता खाले गतिविधिहरू भइरहेका छन्, त्यतातिर ध्यान तत्काल हामीले पुर्याउन जरुरी छ। र घर घरमा यो विषयमा कुराकानी गर्न जरुरी छ। घर घरमा मान्छेलाई सजग बनाउन जरुरी छ। किनभने यति न्यून संस्कार र अधिक धन अत्यन्तै खतरनाक हुन्छ। संस्कार राम्रो, अधिक धन अत्यन्तै राम्रो हुन्छ, पृथ्वी स्वर्ग बन्छ। संसार कतिखेर नर्क बन्छ? संस्कार शून्य, धन धेरै, पृथ्वी नर्क। संस्कार र धन बराबर भए पृथ्वी स्वर्ग। अब रोजाइ मेरो हो। र यो संस्कारमा पुराना संस्कारहरू मात्रै यसले पूजा गरेको छ कि छैन, जनै लगाउँछ कि लगाउँदैन, टिका लाउँछ कि लाउँदैन, टुप्पी पाल्छ कि पाल्दैन इत्यादि मात्रै नहेर्नु होला। त्यो बकवासबाट बाहिर निस्किनुपर्छ। अब त्यो त हामीलाई हेर्छौँ हेर्छौँ, तर त्यहाँ मात्रै हाम्रा मान्छेलाई हामीले सीमित गर्नु हुँदैन। वास्तवमा गतिलो कुरो सिक्यो कि सिकेन, स्वास्थ्यको रक्षा गर्ने कुरो सिक्यो कि सिकेन, उसको मनको चाहिँ रक्षा कसले गरिदिने, उसको हृदयको रक्षा कसले गर्ने, उसको चेतनाको रक्षा जिन्दगीभर नसिकाउने अनि तेरो चेतनाको रक्षा गर भनेर छोडिदिने। हाम्रा के बुवा आमाहरू यो पापबाट बाहिर निस्किन सक्लान्? कस्ता बच्चा बच्ची हामीले हुर्कायौँ। त्यसकारणले यहाँ फर्केर आउनु ठिक हो, हाम्रा पिता पुर्खा पनि सब फर्केर आउनुपर्छ, किनभने हामीलाई यस्तो बनाएको पाप कसले बेहोर्छ? बेहोर्नु त पर्यो नि। कसले बनायो, कसले गरायो यो पाप? बेहोर्नु परे परेन? त हामीले पनि यही पाप गरिराख्यौँ भने हाम्रा बच्चा बच्चीको हालत के होला? कहाँबाट मुक्ति हुन्छ? र अन्तमा आफ्नो घरमा के भइरहेको छ त्यतातिर ध्यान दिउँ, कार्यालयमा के भइरहेको छ त्यतातिर ध्यान दिउँ, जे गर्न सकिन्छ त्यो गरौँ, अधिकतम जे गर्न सकिन्छ। र हामी कमर कसेर लागेनौँ भने ढिलो भइसक्यो। अब लोकतन्त्रको नयाँ युगमा निश्चित रूपमा धन त आउँछ, तर ध्यान बिनाको धन कस्तो होला? त्यो ध्यान बिनाको धनले लागु पदार्थ, विभिन्न प्रकारका विकृतिहरूको भण्डार बनाउँछ। धन बिनाको ध्यान खतरनाक हुन्छ, त्यसबाट हामी सदा बच्नुपर्छ।
अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान।
सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।